नाप-जाँच। भियनाका ड्युक विन्सेन्सियो राजकाज सम्बन्धी कामबाट मुक्त भएर कतै टाढा गएर केही समय शान्तिपूर्वक बिताउन चाहन्थे। उनले यो आफ्नो विचार आफ्नो पुरानो अनुभवी पार्षद एस्केलससँग भने। ड्युकले आफ्नो अनुपस्थितिमा एन्जेलोलाई आफ्नो प्रतिनिधि बनाएर राज्यको सम्पूर्ण दायित्व, सम्पूर्ण अधिकार र आफ्नो शुभेच्छा उसैलाई सुम्पिदिएर बाहिर जाने निधो गरे। एस्केलसले पनि ड्युकको यस निर्णयलाई स्वागत र समर्थन गरे। एन्जेलोलाई तुरन्त बोलाएर ड्युकले उनको सद्गुणहरूको प्रशंसा गर्दै भने, मेरो अनुपस्थितिमा राज्यको सम्पूर्ण दायित्व तपाईमाथि नै हुनेछ। तपाईँ मेरो प्रतिनिधि हुनुहुनेछ र यी वृद्ध एस्केलस तपाईँको सहयोगी रहनेछन्। जब कुनै बेला जुन किसिमको आवश्यकता पर्छ, म तपाईँ र तपाईँको शासन बारेको हालखबर थाहा पाउनका लागि पत्र व्यवहार गरी नै रहेको हुन्छु। मलाई विश्वास छ मेरो आशा अनुरूप नै तपाईँले काम गर्नुहुनेछ। म यो अख्तियारी पत्र तपाईँ कहाँ पठाइरहेको छु। तपाईँ आफ्नो इच्छाअनुसार प्रचलित कानुनको पालना गर्नुहुनेछ। त्यसमा सुधार गर्नका लागि तपाईँ स्वतन्त्र रहनुहुनेछ। त्यस प्रकारको व्यवस्था गरी ड्युक प्रजाहरूलाई थाहा नै नदिई त्यहाँबाट प्रस्थान गरे। शासकलाई परिवर्तन गर्दा राज्य प्रशासनमा पनि हेरफेर आउनु स्वाभाविकै थियो। नयाँ व्यवस्था अनुसार भियनाको आसपासमा रहेका सबै मनोरञ्जन स्थलहरू हटाइने घोषणा गरियो। यो कुरा सुन्ना साथै पिङ खेलाउने महिला श्रीमती ओबर्डन दुखी हुन पुगे। सोच्न लागी, अब मेरो व्यापारको गति के हुने होला, रोजीरोटी कसरी चलाउने होला। यसका साथै मानिसहरूको भनाइअनुसार कार्डियोलाई गिरफ्तार गरेको भन्ने खबर आएपछि त ऊ अझ बढी चिन्तित भई। भन्दै थिए, उसलाई जेलमा लैजाँदै गरेको मैले पनि देखेको थिएँ। त्यसको कारण थियो जुलियटसँग अवैध सम्बन्ध र त्यसबाट जन्मेको अवैध शिशु। उनीहरूले भने 3 दिनभित्र कार्डियोको टाउको शरीरबाट काटेर छुट्याइदिनेछ। नयाँ ड्युकको आदेशअनुसार कैदमा थुन्नुभन्दा अघि कैदी कार्डियोलाई जनताको अगाडि घुमाइयो। कार्डियोको वर्तमान स्थिति र त्यसको कारण पत्ता लगाउनका लागि उसको साथी लुसियो र अरू दुईजना भलाद्मी मानिसहरू उस कहाँ पुगे। कार्डियोले उनीहरूलाई बतायो, हामी एक आपसमा राजी खुसी भएकाले मैले जुलियटसँग यौन सम्पर्क राखेको हुँ। अब उनी मेरी अर्धाङ्गिनी भइसकिन्, तर पनि यो हाम्रो काम गैर कानुनी हो। दुर्भाग्यवश हाम्रो संसर्गको परिणाम जुलियटमा स्पष्ट रूपले देखा पर्यो। उनी गर्भवती भइन्, उनले भन्यो। नयाँ सरकारले चाहे आफ्नो अनुभवहीनताको कारणबाट होस् या जनतामा आफ्नो शासनको धाक जमाउनका लागि या बर्बरताको वशमा परेर होस्, त्यसले ममाथि पुरानो र उपेक्षित कानुन लगाइदिएको छ। उसले लुसियोलाई बतायो, मैले कार्यकारी ड्युकसँग क्षमादान माग्न चाहेको थिएँ, तर ऊबाट त्यो पाउन सकिनँ। उसले आफ्नो साथीसँग भन्यो, अब मेरो बच्ने उपाय एउटै मात्र बाँकी छ। उसले साथीसँग अनुरोधपूर्वक भन्यो, तपाईँ मेरी बहिनी इसाबेलसँग भेट्नुहोस् र मेरो दुःखका बारेमा उनलाई जानकारी गराइदिनुहोस्। उसले भन्यो, उनी आजै सेन्ट केयर गिर्जाघरमा दीक्षा ग्रहण गर्न आएकी छन्। गएर उनलाई मेरो खबर पठाइदिनुहोस्, भनिदिनुहोस् उनी ड्युक एन्जेलोसँग तुरन्त भेट गरेर उसँग घनिष्ठता बढाउन। मलाई विश्वास छ युवती इसाबेल आफ्नो आकर्षक व्यक्तित्व र आफ्नो तर्कसम्मत वाक चातुर्यताबाट एन्जेलोलाई प्रभावित पारेर मेरो उद्धार गर्नमा सफल हुनेछिन्। लुसियोले कार्डियोलाई आश्वासन दिए, तिमीलाई बचाउनका लागि म तिम्री बहिनी कहाँ 2 घन्टामै पुगिसक्छु। एन्जेलोलाई राज्यको अधिकार सुम्पनुभन्दा पहिले ड्युक विन्सेन्सियोले आफू भियना छाडेर पोल्यान्ड गइरहेको भन्ने हल्ला चलाइदिएका थिए। तर गुप्त भेष धारण गरी भियनामा बस्ने उद्देश्यले उनले सन्यासी टमसको मठमा शरण लिन चाहे। यसको कारण बताउँदै ड्युकले सन्यासीसँग भने, मेरो राज्यमा बदमास मानिसहरूलाई नियन्त्रण गर्नका लागि कानुन त पर्याप्त मात्रामा छन्, तर ती 14 वर्ष अघिबाट त्यसको उपयोग हुन पाएका छैनन्, जसको दुष्परिणाम प्रजाहरूलाई रत्तीभर पनि डर भएन। जनताको उच्छृङ्खलता न्यायपालिकाका लागि टाउको दुखाइको विषय बनेको छ। शिष्टता र सामाजिक मर्यादा हराइसकेको छ। अब म यो चाहन्न कि अहिलेसम्म जुन छुट मैले जनताहरूलाई दिएको थिएँ त्यसमाथि नियन्त्रण गरेर म स्वयं बदनाम हुँ। त्यसैले मैले एन्जेलोलाई पुरा अधिकार दिएको छु ताकि उसले मेरो नाममा अडिएको पुरानो नियम कानुनलाई कडा रूपमा लागू गरोस् र म पनि बदनामी हुनबाट बच्न सकौँ। उनले सन्यासीसँग भने, एन्जेलोले आफ्नो अधिकारको प्रयोग कसरी गर्दो रहेछ त्यो हेर्नका लागि म तपाईँको मठको सदस्य बनेर यहाँका पार्षद र जनताहरूसँग भेट गरिरहन चाहन्छु। उनले मठका महन्तसँग अनुरोध गरे, तपाईँ मलाई सन्यासीको कपडा लगाइदिएर दीक्षित गरिदिनुहोस् ताकि मैले सच्चरित्र र लोभहीन एन्जेलोमा शासन प्रमुख भएपछि कति र कस्तो परिवर्तन आउँछ त्यसलाई हेर्न सकौँ। एकातिरबाट विन्सेन्सियो कार्यकारी ड्युक एन्जेलोको शासकीय दक्षताको परीक्षणका लागि सन्यास लिइरहेका थिए भने अर्कातिर सन्यासिनी बन्न लागेकी इजाबेल मठ त्यागेर आफ्नो भाइ कार्डियोको उद्धारका लागि उही कार्यकारी ड्युकलाई आफ्नो जालमा फसाउने प्रयास गरिरहेकी थिइन्। इसाबेल मठमा पुगिसकेकी त थिइन्, तर अहिलेसम्म मठको नियम कानुनका बारेमा जानकारी मात्र हासिल गरेकी थिइन्।
ठिक त्यति बेला नै भाइको खबर लिएर लुसियो मठमा आइपुगे। मठमा महन्तको अनुमति लिएर इसाबेल लुसियोसँग भेट गर्न बाहिर आइन्। उनको रूपलाई देख्दैमा लुसियोले अनुमान गरिहाले कि त्यही नै कार्डियोकी बहिनी हुनुपर्छ। उनले त्यस युवतीलाई भने, जुलियटसँगको अवैध सम्बन्धका कारण परिणामस्वरूप अवैध शिशुको बाबु हुन परेकोले तिम्रो दाईलाई कैदमा थुनिएको छ। उनले भने, राज्यको सम्पूर्ण अधिकार लार्ड एन्जेलोलाई सुम्पिएर ड्युक विन्सेन्सियो कतै टाढा गएका छन्। नयाँ शासक धेरै नै कडा छन्। इन्द्रियजन्य दोषहरूभन्दा माथि नै बस्न यी महाशय खालि अध्ययन, मनन र उपवासमा मात्र आफ्नो समय बिताउने गर्दछन्। उनले जनतामा नैतिकता कायम राखिराख्ने उद्देश्यले एउटा पुरानो कानुनलाई दोस्रो पटक लागू गरेका छन् र तिम्रो दाई त्यही कानुनको शिकार भएका छन्। अब उसलाई बचाउने कुनै उपाय छैन। यदि तिमी आफैले बिन्ती भाव गरी शासकलाई पगाल्न सक्यौ भने मात्र उनी बच्न सक्नेछन्। कार्डियोले यही कामका लागि तिमी कहाँ मलाई यहाँ पठाएका हुन्। कारागार प्रमुखले उनलाई हत्या गर्ने अनुमति पत्र समेत पाइसकेका छन्। तिमी आफ्नो शक्तिमाथि कुनै शङ्का नै नगरी एन्जेलो कहाँ गइहाल, उनले भने। केटीहरूले गरेको बिन्ती भावबाट पुरुषहरूमा बढी प्रभाव पर्दछ। यस कामका लागि ढिलो गरेमा कार्डियोका लागि प्राणघातक हुन्छ। इसाबेल लुसियोलाई आश्वासन दिँदै भनिन्, म मठका महन्तलाई आफू मठमा उपस्थित हुन नसक्ने सूचना दिएर यही काममा लागिहाल्छु। उनले आफ्नो दाईलाई यस कामको कोसिसमा कति सफलता प्राप्त हुन्छ त्यसबारेमा आज रातिसम्ममा खबर मिल्छ भन्ने जानकारी पनि गराइदिइन्। कार्डियोलाई बचाउनका लागि शासक एन्जेलोका सहयोगी एस्केलस पनि प्रयत्नशील थिए। उनले एन्जेलोलाई बताइदिए, यस कैदीको बाबु निकै धार्मिक र धनी नागरिक थिए। यस्तो युवा व्यक्तिलाई दण्ड सजाय अलिकति कम गरिदिनुहोस्, उनले ड्युकसँग भने। जुन गल्तीका लागि तपाईँ त्यसलाई सजाय दिन लागिरहनु भएको छ त्यस्तो भुल तपाईँले पनि सायद कुनै बेला गर्नुभएको थियो। तर एन्जेलोको तर्क थियो, सौन्दर्यबाट प्रभावित हुनु र त्यसकै कारण पतित हुनु दुवै बेग्ला बेग्लै कुराहरू हुन्। उनले भने, कार्डियोको बाहिरको विचारले दोषी जनाउँछ। याद राखौँ, यदि मैले पनि त्यस प्रकारको गल्ती गरेर दोषी साबित भएँ भने मलाई पनि सजाय हुनुपर्छ। यहाँ कसैका माथि पनि पक्षपात हुनु हुँदैन। त्यसैले कार्डियोले मृत्युदण्डलाई भोग्नै पर्छ। यति भन्नासाथ उनले तत्कालै कारागार प्रमुखलाई बोलाएर आदेश दिए, कार्डियोलाई भोलि बिहान चाँडै 9 बजे फाँसी दिनुहोस्। कारागार प्रमुखले ठानिरहेका थिए कार्डियोले अपराध गरेको छ। त्यस किसिमको अपराध अरू मानिसले पनि गरेका छन्, तर सजाय उसले मात्र भोग्नु परिरहेको छ। उनले फेरि एकपल्ट एन्जेलोसँग सोधे, के कार्डियोले भोलि मृत्युदण्डको सजाय भोग्नुपर्छ? कारागार प्रमुख त्यस खाले मानसिक स्थितिबाट नराम्रो मान्दै सोधेको कुरा सुनेर एन्जेलोले उनलाई भने कि त तिमी आफ्नो उत्तरदायित्व वहन गर या त तिमी जागिर छाडेर जाऊ। जुलियटले रोई कराई गरेको सुनेर तिनी प्रभावित हुने होइन। त्यति बेला उसलाई कतै उचित स्थानमा राखेर उसका लागि खानपिनका लागि व्यवस्था मिलाइदेऊ। यति बेला नै एकजना नोकर आएर एन्जेलोलाई सङ्केत गर्यो, कार्डियोकी बहिनी तपाईँसँग भेटघाट गर्न आएकी छिन्। शासकको अनुमति पाउने बित्तिकै इजाबेल लुसियोलाई साथ लिएर उनको अगाडि उपस्थित भइन्। वास्तविक समस्या बताउनुभन्दा पहिले उनले बडो चलाकीपूर्वक पाप गरेकोमा निन्दा गरिन् र पापीलाई सजाय दिनुपर्छ भन्ने वकालत पनि गरिन्। फेरि आफ्नो दाईको बारेमा उनले भनिन्, मेरो दाईलाई फाँसीको सजाय सुनाइएको छ, तर पनि मेरो भनाइ के छ भने मेरो दाईलाई होइन, तपाईँ अपराधलाई सजाय दिनुहोस्। उनले ड्युकबाट क्षमादानका लागि पनि अपिल गरिन्, तर एन्जेलोले यस मुद्दामा कार्डियोलाई छुट दिन स्पष्ट रूपमा इन्कार गरे। यस बारेमा इजाबेलले पनि यदि यति बेला कार्डियोको ठाउँमा तपाईँ हुनुहुन्थ्यो र तपाईँको ठाउँमा कार्डियो हुनुहुन्थ्यो भने तपाईँप्रति यति धेरै कठोर कहिल्यै हुँदैनथ्यो। उनको कुराबाट रिस उठेर एन्जेलोले इसाबेललाई त्यहाँबाट गइदिन अनुरोध गरे, तर त्यो युवतीले एकपटक फेरि ड्युकसँग भनिन्, यदि ईश्वरको कृपाबाट मसँग तपाईँको जस्तो क्षमता भइदिएको भए र तपाईँ इसाबेल भएको भए त त्यस्तो हुँदैन थियो। अनि म तपाईँलाई बताइदिने थिएँ न्यायकर्ता कस्ता हुन्छन् र कैदीहरूसँग उनीहरूको कस्तो व्यवहार गर्नुपर्छ। एन्जेलोले उनलाई सम्झाएर भने, तिमी यी सबै कुराहरू बेकारमा भन्दै सुनिरहेकी छौ। तिम्रो दाई कानुनको दृष्टिमा दोषी नै छ, उसले सजाय भोग्नै पर्छ। तर इसाबेला त्यहाँबाट जानै मानिरहेकी थिएनन्। उनी आफ्नो कुरा भन्दै नै गइरहेकी थिइन्। उनले भनिन्, पापी आत्माको उद्धारका लागि भगवान पनि दयालु भएर निस्किन्छन्। यस कुरालाई अलिकति भए पनि सोचेर लिइदिनुहोस्। दया गरेर मेरो दाईलाई अलिकति भए पनि क्षमा गर्नुहोस्। उनको कुरा सुनेर एन्जेलोले आफ्नो न्यायप्रियताको पक्षमा भने, यदि कार्डियोको सट्टामा मेरो भाइ या छोरा नै भए पनि उनीहरूका लागि पनि त्यस्तै नै कानुनको दण्डका लागि प्रावधान हुन्थ्यो। त्यसैले उसलाई भोलि नै मृत्युदण्ड दिइनेछ। बहिनीले दाजुको पक्ष लिँदै ड्युकसँग एकपटक फेरि भनिन्, त्यस्तो अपराध अरू कति मानिसले गरे होलान्, तपाईँ नै भन्नुहोस्, त्यस खाले कति मानिसहरूले सजाय पाए? ड्युकले इजाबेलालाई भने, यस किसिमको कानुन सकिएको थिएन, पहिले त्यसको प्रयोग हुन सकेको थिएन, अब त्यसलाई दरिलो रूपमा लागू गरिएको छ। अपराधलाई रोकथाम गर्नका लागि अब भविष्यमा कुनै किसिमको कसर बाँकी राखिने छैन। यो कुरा सुनेर इसाबेला ड्युकसँग फेरि पनि एकपटक अपिल गरिन्, मेरो दाईप्रति दया गर्नुहोस्। तर एन्जेलो आफ्नो निर्णयमा कुनै परिवर्तन नगर्ने कुरामा अडिग रहिरहे। यति बेला इसाबेलाको मन गाँस्ने ठाउँ नै भएन। उसले ड्युकसँग भनिन्, तपाईँ आफ्नो हृदयदेखि नै महसुस गरेर हेरिदिनुहोस्, के तपाईँमा पनि त्यस्तै प्रकारको दोषपूर्ण भावना र कमजोरीहरू छैनन् जसको दोषी मेरो दाई छन्? यदि तपाईँमा हो भन्ने जवाब आउँछ भने कृपया मेरो दाईको विरुद्धमा त्यस किसिमको कठोर पाइला नचालिदिनुहोस्। इसाबेलाको यस तर्कपूर्ण मर्मस्पर्शी शब्दहरूले एन्जेलोलाई प्रभावित तुल्यायो। भोलि मध्याह्न हुनुभन्दा पहिले मलाई भेट गर्न आउनु भनेर ड्युकले त्यो युवतीलाई बिदा गरे। जाँदा जाँदै इसाबेलाले भनिन्, म तपाईँका लागि सात्विक हृदयबाटै प्रार्थना गर्दछु, तपाईँको उपकार नै मेरो उपकार हुनेछ। ती सुन्दरीलाई बिदा गरिसकेपछि एन्जेलो स्वयं आफैसँग जिस्किन थाले, के म ती रूप सुन्दरीसँग प्रेम गर्न लाग्दैछु? आखिर मैले तिनलाई भोलि किन बोलाएँ? के म उनको कुराबाट अझ अरू रस लिन चाहिरहेको छु? तिनको आँखाबाट म आफ्नो काम पिपासलाई शान्त पार्न चाहिरहेको छु? आफ्नो दृढ चरित्रका लागि प्रसिद्ध एन्जेलो यति बेला आत्मनियन्त्रण गुमाइसकेका थिए। उनलाई आफैप्रति अचम्म लागिरहेको थियो। सोच्न लागे, यस युवतीले त मलाई आखिर हराएरै छाडी। भर्खरसम्म पनि म प्रेमका रोगीहरूलाई देखेर हाँस्थे र सोचाइ गर्थे, आखिर मानिस प्रेमको जालमा किन फस्दछन्? तर अब स्वयं आफ्नै मनलाई काम वासनाले सताउन लागेको छ। त्यस रूपवती तरुणीको प्रेम पासमा बाँधिन लागेका ड्युकले अब उनको दाजुको घाँटीमा फाँसीको डोरी कसरी बाँध्न सक्लान्? जनताप्रति आफ्नो नैतिक दायित्व पालना गर्ने उद्देश्यबाट सन्यासीको रूप धारण गरेका ड्युक विन्सेन्सियो घुम्दै फिर्दै कारागारमा आइपुगे। उनले कारागार प्रमुखलाई आफू आउनुको प्रयोजन बताए। कैदीहरूसँग भेट गर्नका लागि अनुरोध गर्दै उनले कारागार प्रमुखसँग भने, म उनीहरूलाई उनीहरूको अपराध अनुसारको उपदेश दिन चाहन्छु। यही मौकामा कार्डियोकी भित्रिनी रखैल जुलियट पनि त्यहीँ आइपुगे। ऊ भएतिर सङ्केत गर्दै कारागार प्रमुखले सन्यासीलाई भने, यस युवतीले यौवनको नसाले मातिएर आफ्नो सर्वनाश गरेकी छे। ऊ गर्भवती भएकी र उसबाट जन्मेको शिशुको बाबु अहिले जेलमा कैदी छ। त्यस अपराधका लागि उसलाई मृत्युदण्डको सजाय सुनाइएको छ। भोलि नै उसलाई मृत्युदण्ड दिइनेछ। जुलियटले जुन पाप गरेकी थिए त्यसलाई उसले सन्यासीको अगाडि स्वीकार गरी र त्यसका लागि पश्चाताप पनि गरी। ऊ आफ्नो कुकर्मले गर्दा लज्जित पनि भएकी थिए। उसँग कुराकानी गरिसकेपछि सन्यासी यस नतिजामा पुगे कि त्यस अपराधका लागि यो तरुणी पनि त्यति नै दोषी देखिन्छ जति त्यो दण्डित युवक देखिन्छ। युवतीलाई धैर्य रहन सल्लाह दिँदै सन्यासी दोषीलाई उपदेश दिनका लागि अघि बढे। कार्डियोलाई मृत्युदण्डको सजाय दिन लागेका एन्जेलो त्यति बेला आफ्नो गरिमा हराउँदै जान लागेका थिए। आफ्नै कोठामा एक्लै बसेर सोचिरहेका थिए, म मुखबाट त भगवानको प्रार्थना गर्छु, तर मेरो मन र मस्तिष्क भने इसाबेलातिर नै गएको छ। काम वासनाले पीडित ड्युक आफ्नो कमजोरीप्रति ग्लानि महसुस गरिरहेका थिए। पदको मर्यादा विपरीत आफ्नो त्यस कमजोरी र इन्द्रियजन्य व्यवस्थाहरूको विवेचना गर्दै उनी यस नतिजामा पुगे कि मानिस आखिर मानिस नै हो, चाहे उसको पद जतिसुकै ठुलो किन नहोस्। आत्मग्लानिको त्यस माहौलबाट उनलाई केही बेर राहत मिल्यो जब नोकरले आएर उनलाई इसाबेला आउने भन्ने सूचना दियो। ती रूपवती आउनुभन्दा पहिलेदेखि नै उसको मनमा हलचल मचिसकेको थियो। उनले यो पनि महसुस गरिसकेका थिए कि उनको कामुक दोषी मानसिकताको अगाडि उनका अन्य सबै विशेषताहरू प्रभावहीन भइसकेका छन्। एन्जेलोको अगाडि पुग्न साथै इसाबेलाले भनिन्, म तपाईँको इच्छा थाहा पाउनका लागि आएकी हुँ। एन्जेलोले गहिरो रहस्यात्मक तरिकाबाट भने, तिम्रो दाई बच्न सक्दैन। उनले भने, समयले बताउनेछ ताकि यसैबीच उसको आत्माको शुद्धि गर्न सकियोस्। एन्जेलोले उनको सैद्धान्तिक कुरालाई बुझ्दै गरे। अन्तमा सिद्धान्तमा कुरा नगरेर उसले इसाबेलाको अगाडि एउटा विकल्प राखे। उनले भने, एउटी तरुणीलाई बिटुलो पारेको अपराधमा कानुनद्वारा सजाय पाएको आफ्नो दाइलाई बचाउनका लागि के तिमी पनि आफ्नो शरीर बिटुलो पार्न सक्छौ? इसाबेलाको जवाब थियो, म ज्यान पनि दिन सक्छु, तर आत्मालाई विशुद्ध बनाउन सक्दिनँ। एन्जेलोले भने, मैले आत्माको बारेमा कुरा गरिरहेको छैन। अब उनले उसलाई स्पष्ट रूपमा भनिरहेका थिए कि तिमी आफ्नो शारीरिक सम्पत्ति त्यस व्यक्तिलाई समर्पित गरिदेऊ जसमा तिम्रो दाईको प्राण रक्षा गर्ने शक्ति छ, अनि मात्र उसको ज्यान बच्न सक्छ। भन, तिमी के गर्छौ? ती तरुणीले बिना लकपकाई भनिन्, आफ्नो शरीरको त्यस किसिमको लज्जाजनक व्यापार गर्नुभन्दा त विष खाएर मर्नु नै राम्रो हुन्छ। यो कुरा सुन्ने बित्तिकै ड्युकले भने, त्यसो भए त तिम्रो दाईले मृत्युदण्ड अवश्य नै पाउनेछ। त्यस रूपवतीले फेरि निर्भीकतापूर्वक भनिन्, ठिक छ, मेरो दाई चाँडै मरुन् ताकि जीवनभरको कलङ्कबाट उसकी बहिनीको सुरक्षा हुन्छ भनी। ड्युकले भने, अहिले भर्खरसम्म त तिमी कानुनको कठोरताकै विषयमा निन्दा गरिरहेकी थियौ, कि तिमी त्यस्तै नै कठोर त छैनौ? दाजुको चरित्रहीनतालाई त तिमी नै मनोरञ्जन हो भनिरहेकी थियौ। सुन्दरीले तर्क दिइन्, जुन कुरो हामीलाई प्यारो लाग्छ त्यसको सुरक्षाका लागि नचाहेर पनि कैयौँ त्यस्ता कुरा गरिरहेका हुन्छन्। यदि मेरो दाईको चरित्रमा त्यो कमजोरी छ भने अवश्य पनि उसलाई मृत्युदण्ड हुन्छ। ड्युकले देखे, यो युवती धेरै नै बलियो चरित्र भएकी केटी रहेछ।
दुईजनामा यस्तै कुराकानीहरू चलिरहे। अन्तमा एन्जेलोले उनीसँग स्पष्ट रूपमा भने, म तिमीसँग प्रेम गर्छु। सुन्दरीले भनी, जुलियटलाई प्रेम गरेका कारणले नै मेरो दाइलाई मृत्युदण्ड दिइँदैछ। महाशय, ड्युकले उनलाई सम्झाउन थाले, यदि तिमीले मसँग प्रेम गर्यौ भने तिम्रो दाई मर्ने छैनन्। उच्च पदमा रहेका त्यस मर्यादित व्यक्तिको यसखाले तुच्छ व्यवहार देख्दा उनी थक्क मान्दै थिए। ड्युकको प्रस्तावबाट रिसाएर उनले धम्की नै दिइन्, यदि तपाईँले मेरो दाईलाई छुटाउनका लागि हस्ताक्षर गरेको आदेश दिनु भएन भने म संसारको अगाडि तपाईँले ममाथि गरेको व्यवहारको पोल खोलिदिन्छु। आखिर ड्युकलाई त्यस धम्कीबाट के प्रभाव पर्थ्यो? आफ्नो कलङ्करहित जीवन, आदर्श चरित्र, शासनको दायित्व सफलतापूर्वक निर्वाह गरेका कारण उनलाई पूर्ण रूपमा भरोसा थियो कि कुनै पनि तरुनी आइमाईको कुराले छुने छैन। उनले इसाबेलासँग भने, मेरो निन्दा गर्यौ भने तिम्रो आफ्नै बेइज्जत हुन्छ। लाज नमानेर तिमी बरु मेरो शरीरको काम वासनालाई शान्त गरिदेऊ। भोलि मलाई तिमी आफ्नो उत्तर दिनु, अन्यथा काम वासनाको आवेगमा आएर म तिम्रो दाईप्रति नृशंसताको व्यवहार गर्न सक्छु। यति कुरा भनेर ड्युक त्यहाँबाट हिँडे। इसाबेला दुखित थिइन्, सोचिरहेकी थिइन्, के गरौँ, कसको सहारा लिउँ, कोसँग गएर यो कुरा भनौँ, कसले मेरो कुरा सुनिदेला। उनलाई थाहा थियो अधिकार सम्पन्न मानिसहरू आफ्नो हितका लागि मनोमानी तरिकाबाट कानुनको उपयोग गरिरहेका हुन्छन्। अन्तमा उनले आफ्नो दाईलाई भेट्ने निश्चित गरिन्। उनलाई थाहा थियो आवेगमा आएर दाईले आफ्नो पतन गरेको छ र पनि उसलाई अहिले मर्यादा बोध भएको छ। उनलाई पक्का विश्वास छ कि उसले आफ्नो टाउको काटेर दिन सक्छ, तर बहिनीलाई कलङ्कको अगाडि समर्पित भएको देख्न सक्दैन। इसाबेला यस कुरामा दृढ थिइन् कि दाईको ज्यान नै किन नजाओस्, तर उनी आफ्नो सतीत्व गुमाउन चाहँदैन थिइन्। उनले निर्णय गरिन्, ड्युकको प्रस्ताव लगेर दाईको अगाडि राखिदिएर उसलाई आफ्नो जीवनको अन्तिम यात्राको लागि तयार हुनको लागि भनिदिनेछु। एन्जेलो कहाँबाट सिधै निस्केर इसाबेला आफ्नो दाईका जेलमा पुगिन्। त्यहाँ कारागार प्रमुख रहेको ठाउँमा सन्यासी बनेका ड्युक कार्डियोसँग कुराकानी गरिरहेका थिए। धार्मिक प्रवचनद्वारा उसको मरणका लागि तयारी भइरहेको थियो। उनलाई थाहा थियो ड्युक एन्जेलोसँग क्षमादानको आशा राख्नु व्यर्थ छ। इसाबेला त्यहाँ पुग्न साथै सन्यासी कारागार प्रमुखसँगै बाहिर निस्के ताकि दाजुबहिनी एक आपसमा खुलेर कुराकानी गर्न सकुन्। तर ती दुईजनाका कुराहरू सुन्नका लागि त्यहीँ नजिकै कतै लुकेर सन्यासी एक ठाउँमा बसिरहे। दाजुबहिनी खुसी भए र खबर लिएर आएकी छ कि त्यो सुन्नका लागि हतार मानिरहेका थिए। इसाबेलाले त्यति बेला भनिदिइन्, तिम्रो जीवन बचाउनका लागि एउटै मात्र उपाय बाँकी छ। एउटा टाउको बचाउनका लागि अर्को हृदय छिया छिया पार्नु पर्दछ। कार्डियो बहिनीको त्यो कुरा बुझ्न असमर्थ थियो। अन्तमा बहिनीले नै दाईलाई भनिदिए, बाहिरबाट हेर्दा साधु जस्तो देखिने तर युवाहरूलाई मृत्युदण्ड दिनुपर्छ भन्ने प्रावधान राख्ने एन्जेलो वास्तवमा ठूलो राक्षस रहेछ। ऊ त एउटा नरकमा बस्ने प्राणी हो। त्यो पापी आत्मा भएको प्राणी हो। बहिनीले दाजुलाई सोधिन्, के तिमी म आफ्नो कुमारी त उसलाई समर्पित गरेर तिम्रो जीवन बचाउने काम गरौँ? के कुनै पनि दाजुभाइले यस किसिमको काम गर्ला? इसाबेलाले दाजुलाई भनिन्, यदि आज राति मैले उसको इच्छापूर्ति गरिदिएँ भने तिमी मृत्युदण्डको सजायबाट बच्न सक्छौ। दाजुले यो शर्तलाई तुरन्त नै इन्कार गरिदियो। ज्यानको मायाले गर्दा धेरैजसो मानिसको विवेक हराएको हुन्छ। कार्डियो बाँचिरहन त चाहन्थ्यो नै, त्यसैले उसले पछि गएर बहिनीसँग भनेको थियो, दाईलाई बचाउनको लागि गरेको पाप पनि पुण्य मानिएको छ। दाजुको त्यो कुरा सुनेर उनी दाईमाथि बर्सिन थालिन्, दाईलाई धिक्कार्न थालिन्, राम्रा नराम्रा कुराहरू भनिन्, दाजुलाई पशु, कायर, नीच समेत भनिन्, तिमी मलाई पाप गराएर आफ्नो जीवन बचाउन चाहन्छौ? तिमीलाई थाहा छ बहिनीको शरीर बेचेर आफ्नो सुरक्षा गर्नेहरू व्यभिचारी हुन्छन्। तिमी त मरे राम्रो हुन्छ, जति सक्दो छिटो मरिहाल। तिम्रो मरणको लागि म नै ईश्वरसँग प्रार्थना गर्छु। अब तिमीप्रति मेरो कुनै पनि सहानुभूति बाँकी रहेन। तिमीलाई त दया गर्नु पनि पाप लाग्छ। यति भनेर सराप्दै त्यहाँबाट बाहिर निस्किन्। दाजुले अनुरोध गर्दा पनि उनी त्यहाँ एकछिन पनि रोकिनन्, तर सन्यासीले इसाबेलालाई रोक्ने आग्रह गर्दै भने, यदि तिमीसँग समय छ भने म केही कुरा गर्न चाहन्छु। यस कुराले तिम्रै भलो हुनेछ। कार्डियोलाई पनि छुट्टै बोलाएर सन्यासीले उसँग भने, तिमी र तिम्रो बहिनीबीच भएको सबै कुराकानी मैले सुनिसकेको छु। एन्जेलोले खालि इसाबेलाको परीक्षा लिनका लागि मात्र त्यो प्रस्ताव राखेको हो। तिम्रो बहिनीको इज्जत लुट्नका लागि वास्तवमै उसको उद्देश्य थिएन। आफ्नो सतीत्व रक्षाका लागि उसको प्रस्तावलाई नमान्दा ऊ तिम्रो बहिनीदेखि धेरै नै प्रभावित भएको छ। म नै उसको धर्मगुरु हुँ। म उसलाई राम्ररी चिन्दछु। त्यसैले अब तिमीले बाँच्ने आशा नगरे हुन्छ। बरु जाऊ, ईश्वरको प्रार्थना गर, चाँडै मर्नका लागि तयार गर। सन्यासीले इसाबेलालाई पनि एकान्तमा कुरा गरी उनलाई सान्त्वना दिने कोसिस गरेर भने, भगवानले तिमीलाई सौन्दर्यका साथसाथै सात्विक चरित्र पनि दिएका छन्। एन्जेलोले तिम्रो जुन अपमान गरे त्यसबाट मलाई आश्चर्य लागेको छ। उनले भने, मानव समाजलाई राम्रो होस् भन्ने कामना गर्नु मेरो कर्तव्य हो। यही नै मेरो उद्देश्य हो। त्यसैले म जे सल्लाह दिन्छु सोही अनुसार तिमी काम गर। यसबाट तिम्रो आफ्नो सतीत्वको रक्षा गर्दै एउटी अभागिनीको पनि उपकार गर्न पुग्छौ। यसको साथसाथै तिम्रो दाजुको पनि उद्धार हुनेछ र स्वदेश फर्किसकेपछि पुरानो ड्युक पनि यस कामबाट खुसी हुनेछन्। इसाबेलालाई के थाहा उनी वास्तविक ड्युकसँग नै कुरा गरिरहेकी छिन्।
उनी त यदि ड्युकसँग कतै भेट्न पाए त एन्जेलोको बारेमा सिकायत गर्न चाहन्थिन्। सन्यासीले यो जाल एन्जेलोले छाडिदिएकी मेरियानाको उद्धारका लागि बुनेका थिए। उनले इसाबेलालाई बताए, महान योद्धा फ्रेडरिक जसले समुद्रमा आफ्नो ज्यान गुमाउनु परेको थियो, मेरियाना उनैकी बहिनी हुन्। दाजुको साथै आफ्नो दाइजोका लागि राखिएको सबै रकम पनि समुद्रमा डुब्न पुगेको थियो। एन्जेलोले मेरियानासँग बिहे गर्ने निर्णय गरिसकेका थिए, तर त्यस दुर्घटनापछि त्यो बिहे गर्ने कुराबाट हटिदिए र त्यो अभागिनी बिहे नै नभई त्यत्तिकै रहन पुगेकी छ। आज पनि ती युवती दुखी जीवन बिताइरहेकी छन्, तर त्यो एन्जेलो ढुङ्गा जस्तै कठोर बनेर रहन पुगेको छ। सन्यासीले उनीसँग भने, तिमीले मेरो सल्लाह अनुसार काम गरेर त्यस अभागिनीको एक्लो जीवनलाई समाप्त पारिदिन्छौ र त्यसका लगत्तै तिमीले आफ्नो दाईको जिन्दगी र आफ्नो इज्जत पनि बचाउँछौ। उनले इसाबेलालाई सल्लाह दिए, तिमी एन्जेलो कहाँ जाऊ, उसले जे भन्छ मानिदेऊ। तिमीले उसँग भन्नु, म तपाईँ कहाँ आउँछु, तर ज्यादै कम समयका लागि मात्र त्यहाँ बस्छु। शर्त के हुन्छ भने त्यो भेट गर्ने ठाउँ भने ज्यादै अँध्यारो र सुनसान हुनेछ। भेटको समयमा हामी दुवै एक अर्कासँग केही बोल्ने छैनौँ। यदि तिम्रा कुराहरू यस अनुसार तय हुन्छन् भने म तिम्रो स्थानमा त्यस अभागिनी मेरियानालाई उसकहाँ पठाइदिन्छु। त्यस मिलनपछि बाध्य भएर एन्जेलोले मेरियानालाई स्वीकार गर्नुपर्छ। यसबाट तिमीलाई पनि फाइदा हुन्छ र मेरियाना पनि लाभान्वित हुन्छ। साथसाथै त्यस दुष्ट शासक एन्जेलोको पनि पोल खुल्नेछ। उनले इसाबेलालाई भने, त्यस्तो उपकारी कामका लागि छलकपट गरे पनि पाप लाग्दैन। यदि तिमीलाई यो प्रस्ताव स्वीकार हुन्छ भने म स्वयं आफै सेन्ट लुक्स गिर्जाघर गएर मेरियानालाई तिम्रो जस्तै कपडा लगाइदिएर तयार पारिदिन्छु। तिमी तुरन्तै एन्जेलो कहाँ गइहाल। यदि उसले तिमीसँग आज राति यौन सम्पर्क राख्ने प्रस्ताव राख्यो भने तिमी त्यसलाई मान र फर्केर मसँग त्यही गिर्जाघरमा आएर भेट गर। सन्यासी ड्युक समयमा मेरियाना कहाँ पुगे। केही बेरपछि एन्जेलोसँग मिलेर इजाबेल पनि त्यहीँ आइपुगिन्। इसाबेलाले सन्यासीलाई भनिन्, मध्यरातको गहिरो अँध्यारोमा एन्जेलोसँग उसैको बगैँचामा भेट्ने निर्णय भएको छ। त्यस बगैँचाको चारैतिर ईँटको पर्खाल लगाएको छ। त्यसको पश्चिमपट्टि अङ्गुरको बगैँचा रहेको छ। उनले यो साँचो पनि दिएका छन्। यो ठूलो साँचोबाट अङ्गुरको बगैँचाको बाहिरी ढोका खुल्नेछ र अर्को साँचोबाट सानो ढोका खोलेर बगैँचामा प्रवेश गर्नुपर्छ। एन्जेलोले मेरो सजिलोका लागि दुई पटक त्यहाँसम्म पुग्ने बाटो पनि देखाइदिइसकेका छन्। मैले एन्जेलोलाई भनिदिएको छु, म केही बेरका लागि मात्र उनी कहाँ रोकिन सक्छु। मसँग एउटा नोकर पनि हुनेछ। ऊ बाहिर मलाई कुर्दै गरेको हुन्छ। अब सन्यासीले यति बेला नै मेरियानालाई परिचय गराए र उनीसँग भने, यस युवतीसँग गएर यिनको सबै कुरा सुन। केही बेरमा नै दुवै युवतीहरू आपसमा कुराकानी गर्दै फर्केर सन्यासी भएको ठाउँमा आए। सन्यासीले मेरियानालाई निडर भएर एन्जेलोसँग भेट गर्ने सल्लाह दिए। उनले बताइदिए, बुझाइदिए, त्यो तिम्रो लोग्ने हो, उसँग भेट्दा कुनै पाप लाग्दैन। इसाबेलाले मेरियानालाई भने, एन्जेलोसँग भेट गर्न जाने बेला मसँग केही पनि कुरा नगर्नु हो। फर्कने बेलामा चाहिँ सानो स्वरमा उसँग भने, अब मेरो दाजुको याद गर्नुहोस् है। मध्यरात बितिसकेको थियो। बिहान चाँडै कार्डियो र बर्नर्डाइन नामका दुईजना कैदीहरूलाई फाँसी दिने काम थियो। कारागार प्रमुख यस कामका लागि नै व्यस्त थिए। जल्लाद एभर्सनको मद्दतका लागि उनले पम्पे नाम गरेको एउटा कैदीलाई यो भनेर तयार पारेका थिए कि भोलिको काम पुरा गरिसकेपछि तिम्रो जेलबाट रिहाई हुनेछ। त्यसपछि कारागार प्रमुखले दुवै कैदीलाई बोलाउन पठाए। उनले कार्डियोलाई पत्र मार्फत बिहान 8 बजेको लागि तयार रहन आदेश दिएका थिए। तर अर्को कैदी बेहोस भएर सुतिरहेको थियो। बारम्बार बिउजाउँदा पनि उठ्ने नाम लिन सकिरहेको थिएन। सन्यासी पनि जेल प्रमुखको ताजा आदेशको पर्खाइमा थिए। उनलाई पूर्ण भरोसा थियो कि कार्डियोलाई छुट्ने आदेश समयमै आइपुग्नेछ। तर कारागार प्रमुखले आफ्नो अनुभवको आधारमा सन्यासीलाई बताए, कार्यकारी ड्युक आफ्नो निर्णय कहिले पनि परिवर्तन गर्दैनन्। मलाई त कार्य छुट्ने कुराको कुनै आशा नै लागेको छैन। यतिकैमा एन्जेलोको प्रतिनिधि आएर कारागार प्रमुखको अगाडि ड्युकको आदेशपत्र पेश गर्यो। सन्यासीले ठानेका थिए त्यो पत्र कार्डियोको क्षमादानसँग सम्बन्धित हुनुपर्छ। तर त्यो त के हुन्थ्यो, पत्रमा त सन्यासीको अनुमान विपरीत यो आदेश दिइएको थियो कि कार्डियोको बिहान सबेरै 4 बजे नै टाउको काटेर 5 बजेसम्म ड्युक कहाँ पुर्याइसक्नुपर्ने थियो। यसको साथसाथै यस किसिमको चेतावनी समेत दिइएको थियो, यस कार्यमा कुनै किसिमको ढिलासुस्ती या असावधानी हुन गयो भने त्यसको परिणाम कारागार प्रमुखका लागि धेरै दुःखदायी हुने पनि उल्लेख थियो। सन्यासी फेरि पनि त्यस आदेशबाट अलिकति पनि विचलित भएनन्। उनले कारागार प्रमुखसँग सोधपुछ गरेर पत्ता लगाए, 4 बजे बर्नर्डाइनलाई फाँसी दिन लागेको थियो। त्यो व्यक्ति आवारा थियो।
ऊ 9 वर्षको उमेरमा नै जेल परेको थियो। अहिलेसम्म पनि उसले गल्ती गरेको पक्का प्रमाण भेटिएको छैन। त्यो एउटा अनौठो किसिमको कैदी हो। न त उसलाई कुनै डरको चिन्ता छ, न त मृत्युको। ऊ कसैको पनि कुरा सुन्न चाहँदैन। ऊ जहिले पनि नसाको धुनमा रहेको हुन्छ। मौका भेटे पनि ऊ जेलबाट भाग्दैन। उसलाई कैयौँ पटक त बिउजाएर वधस्थलसम्म लैजाने कोसिस पनि गरियो, तर ऊ आफ्नो ठाउँबाट अलिकति पनि हलचल नै गरेन। यी सबै कुरा थाहा पाइसकेपछि सन्यासीले कारागार प्रमुखलाई भने, जसले कार्डियोलाई फाँसीको सजाय दिएको छ त्यो यो दोषी भन्दा पनि बढी दोषी छ। यस कुराबाट पुष्टि गर्नका लागि मलाई 2-4 दिनको म्याद थप गरिदिनुपर्छ। तपाईँ यस बर्नर्डाइनलाई बिहान चाँडै 4 बजे मृत्युदण्ड दिनुहोस् र उसको टाउको एन्जेलो कहाँ पठाइदिनुहोस्। तर कारागार प्रमुखले भने, यो काम त्यति सजिलो छैन। एन्जेलोलाई दुवैको अनुहार राम्ररी थाहा छ। त्यसो गर्दा डर नहुने होइन। सन्यासीले कारागार प्रमुखलाई सल्लाह दिए, बर्नर्डाइनको टाउको कपाल र दाढी काटिदिनुहोस्। त्यसो गरेपछि उसलाई चिन्न गाह्रो पर्छ। त्यो कुरा पहिले नै गएर ड्युक कहाँ गएर भनिदिनुहोस्। अपराधीको इच्छाअनुसार नै त्यसो गरिएको हो भनिदिनुहोस्। त्यति गरेपछि पनि तपाईँलाई कुनै किसिमको बाधा अवरोध आइहाले म आफ्नो ज्यान दिएर भए पनि म तपाईँको जीवनको रक्षा गर्नेछु। जेलर इमान्दार र कर्तव्यनिष्ठ व्यक्ति थिए। ड्युकप्रतिको वफादारीलाई उनी उल्लङ्घन गर्न सक्दैनथे। त्यसैले उनले सन्यासीको कुरा मान्न असमर्थता जाहेर गरे। सन्यासीले उनलाई साहस दिँदै भने, तपाईँले त ड्युकप्रति पो वफादारीको शपथ लिनुभएको थियो, त्यो एन्जेलोप्रति त होइन नि। कारागार प्रमुखको डर भगाइदिनका लागि उनले ड्युकको हस्ताक्षर र लाल मोहर देखाइदिए। जेलरले त्यस हस्ताक्षरलाई चिनेका थिए। सन्यासीले जेलरलाई ड्युक 2 दिनभित्रै स्वदेश फर्किनेछन् भन्ने कुराको विश्वास दिलाइदिए। एन्जेलोलाई त्यो कुरा थाहा थिएन, त्यसैले तपाईँ डराउनु पर्दैन। उज्यालो हुन आँटिसकेको छ। छिट्टै नै जल्लादलाई बोलाएर बर्नर्डाइनको टाउको काट्न लगाइहाल्नुहोस्। जल्लाद एभर्सन र पम्पीले बर्नर्डाइनलाई उठ्नका लागि धेरै नै बोलाए, चिच्याए, तर बर्नर्डाइनले घुर्की देखाएर उनीहरूलाई भगाइदिने मात्र प्रयास गरिरह्यो। यति बेला ऊ निदाइरहेको थियो। अन्तमा उसले बाहिर आएर भन्यो, म रातभरि रक्सी पिएर बसेको थिएँ। फाँसीमा चढ्नका लागि अहिलेसम्म पनि म तयार भइसकेको छैन। सन्यासीले उसलाई जब अन्तिम उपदेश दिन लागेका थिए, उसले त्यति बेला स्पष्ट रूपमा भन्यो, म आज मर्दिनँ। जब सबै मानिसहरू निराश भए अनि जेलरले सन्यासीलाई भने, आज बिहान सबेरै जेलमा ज्वरोबाट पीडित रियागोजिन नाम गरेको एउटा खुखार समुद्री डाकुको मृत्यु भएको छ। त्यो कार्डियोको उमेर जत्तिकै छ। उसको दारी र कपाल पनि कार्डियोको जस्तै छ। किन हामी त्यसैको टाउको काटेर कार्यकारी ड्युकका नपठाउँ? सन्यासी भगवानको त्यो कृपाबाट धेरै खुसी भए। उनले भने, बरु छिटो गरिहाल्नुहोस्, तोकिएको समय भइसकेको छ। कार्डियो र बर्नर्डाइन दुवैलाई यति बेला कुनै गोप्य स्थानमा लुकाउनु जरुरी थियो। कुरा खुलिहाल्यो भने बिचरा जेलर ठुलो दुःखमा पर्ने सम्भावना थियो। कारागार प्रमुख रियागोजिनको काटिएको टाउको र सन्यासीको चिठी लिएर ड्युक एन्जेलो कहाँ गए। सन्यासीले पत्रमा लेखेका थिए, ड्युक विन्सेन्सियो नगर नजिकै छन्। उनी नागरिकहरूको अगाडि नै नगरमा प्रवेश गर्नेछन्। उनले लेखेका थिए, नगरको शुद्ध पोखरी नजिकै भएको ठाउँमा एन्जेलो उनीसँग भेट्नेछन्। त्यहाँबाट ड्युक एन्जेलोसँगै जानेछन्। जेलर जान साथै इसाबेला सन्यासी कहाँ आइपुगिन्। उनी आफ्नो दाईको रिहाईका बारेमा बुझ्न आएकी थिइन्। सन्यासीले वास्तविकता छिपाउँदै भने, शासक र तिम्रो दाईलाई संसारबाट मुक्त गराइदिए। उसको टाउको एन्जेलो कहाँ पठाइसकिएको छ। यो कुरा सुन्ना साथै रिस र पीडाले आगो भएकी इसाबेलाले भनिन्, म एन्जेलोको आँखा नै फोडिदिन्छु। उनी धिक्कार्न थालिन्। सन्यासीले उनलाई सम्झाउँदै भने, धैर्य राख, अब तिमी एन्जेलोसँग भेट्न सक्दिनौ। मेरो कुरा सुन, ड्युक विन्सेन्सियो भोलि फर्कँदैछन्। यो खबर एस्केलियस र एन्जेलो कहाँ पुगिसकेको छ। ती दुवैजना नगर बाहिर गेटमा उपस्थित भएर आफ्नो अख्तियार पत्र ड्युकलाई हस्तान्तरण गर्नेछन्। अनि त्यति बेला त्यहाँ गएर तिमी ड्युकसँग आफ्नो गुनासो गर्न सक्नेछौ। ड्युकको समर्थन पाएपछि मात्र तिमी बदला लिन सक्ने अधिकारी हुन सक्छौ। त्यतिकैमा उनले इसाबेलालाई सेन्ट पिटरको नाममा एउटा पत्र दिए र भने, गएर उसलाई भनिदिनु कि उसँग आज राति मेरियानाको घरमा गएर भेट्न चाहन्छु। अनि त्यहाँ गएर म तिम्रो र मेरियानाको समस्या उसलाई बताउँछु। उसले तिमीलाई ड्युकसँग भेटाइदिन्छ र त्यसपछि तिमीलाई एन्जेलोप्रति दोष लगाउने मौका मिल्छ। जहाँसम्म मेरो प्रश्न छ, म धार्मिक बन्धनका कारण ड्युकको सामुन्नेमा उपस्थित हुन सक्दिनँ। एस्केलियस र एन्जेलोलाई ड्युकको चिठी प्राप्त भइसकेको थियो। उनलाई भेटेर उसको राज्य अधिकार सुम्पनुपर्ने कुरा चिठीमा पढेर उनीहरू धेरै नै दुखी भएका थिए। पत्रमा ड्युकले नगरमा मेरो प्रवेश हुनु एक घन्टा अघि नै नागरिकहरूलाई आफ्नो अन्यायका बारेमा गुनासो गर्न चाहेमा ड्युकसँग गर्न पाइने इच्छा व्यक्त गरेका थिए। त्यसका लागि गेटमा आएर उनीहरूले आफ्नो निवेदन प्रस्तुत गरून्। एन्जेलो यो सोचेर दुखी भएको थियो कि मैले त एउटी सन्यासिनी कुमारीको बेइज्जत गरेको छु।
राज्यको सर्वोच्च स्थानमा बसेर मैले यो ठूलो अनर्थको काम गरेको छु। हुनसक्छ आफ्नो लाजका कारण ती युवतीले आफ्नो कलङ्कलाई ड्युकलाई नसुनाउलिन्। उनी पश्चाताप गरिरहेका थिए, मैले किन कार्डियोलाई फाँसी दिएँ। एन्जेलो यसकारण डराइरहेको थिए कि कतै बहिनीको सतीत्वको बलिदान दिएर जीवनदान पाउन सक्ने कार्डियो कुनै दिन बन्धनबाट पार पाउन सक्थ्यो। यति बेला अब ड्युक विन्सेन्सियो सन्यासीको भेषमा थिए। उनले नगर बाहिर साधु पिटरलाई चिठीहरू दिँदै भने, यिनीहरूलाई समयमै मलाई हस्तान्तरण गरिदिनु र सावधानीपूर्वक अन्य सबै कुराप्रति पनि ख्याल राख्नु। जेलरलाई हाम्रो योजना र उद्देश्यबारे सबै जानकारी छ। अब उनले फेबियसलाई बोलाउनका लागि साधुलाई पठाइदिए र भ्यालेन्टिनस, रोल्यान्ड र क्रेससका लागि यो सूचना पठाऊ कि उनीहरू बाजागाजासहित मानिसहरू ढोकासम्म आइपुगिसकेका छन्। यसैबीच इसाबेला पनि मेरियानासँगै सेन्ट पिटरको खोजी गर्दै त्यहीँ आइपुगिन्। पिटरले उनका लागि उपयुक्त स्थान छानेका थिए जहाँ बसेर उनीहरू ड्युकसँग आफ्नो कुरा सजिलोसँग भन्न सक्थे। ड्युक आगमनको सूचना नगरा बजेको सुनेर थाहा हुन्थ्यो। नागरिकहरूको पनि भिड लागेको थियो। केही बेरपछि नै Duke Vincentio, Angelo, Ascanius, Varius, Lucio, jailer, अफिसरहरू, लर्ड तथा नागरिकहरू गेट नजिकै आइपुगे। सेन्ट पिटरसँगै इसाबेला र मेरियाना पनि मुख छोपेर उभिएका थिए। एन्जेलो र एस्केलियसले ड्युक फर्केकोमा धेरै खुसी व्यक्त गरे। ड्युकले पनि उनले गरेको न्यायपूर्ण शासनका लागि जनताका लागि धन्यवाद दिए र दुवैलाई आफ्नो दायाँ बायाँ लाएर अगाडि बढे। मौका राम्रो थियो। साधु पिटरले इसाबेलसँग भने, तिमी यति बेला नै ड्युकको अगाडि सामुन्ने आफै गएर आफ्नो कुरा स्पष्टसँग राख। इसाबेलाले ड्युकसँग बिन्ती गरिन्, महाराज, म जस्तो पीडित महिलाको गुनासोप्रति ध्यान दिनुहोस् र मलाई न्याय दिलाइदिने कृपा गर्नुहोस्। ड्युकले इसाबेलालाई राम्ररी चिनेका थिए, तर पनि उनले जानी बुझिकन नै उनलाई एन्जेलो यही छन्, उसैलाई भन भने। तिम्रो जे गुनासो छ त्यो संक्षेपमा उसैसँग निवेदन गर, उनैले न्याय दिनेछन्। इसाबेलाले भने, महाराज, तपाईँ त मलाई राक्षससँग न्यायका लागि गुहार माग्न पठाइरहनु भएको छ। कृपया मेरो कुरा तपाईँ आफै सुनिदिनुहोस्। एन्जेलोको स्थिति नियन्त्रणभन्दा बाहिरको भयो। उसले ड्युकसँग भन्यो, यो आइमाईको दिमाग ठिक छैन। आफ्नो दाजुको जीवन बचाइदिनका लागि मलाई निवेदन दिएकी थिए, तर उसलाई त कानुन बमोजिम मृत्यु दिइसकिएको छ। यो महिला बेकारमा बेतुको कुरा गर्न तपाईँ कहाँ आइरहेकी छ। यति बेला इसाबेलालाई ठुलो रिस उठ्यो। उनले भने, तिमी त फटा हौ, पाखण्डी हौ, ज्यानमारा हौ, व्यभिचारी हौ, कन्या केटीको बलात्कार गर्ने खालका हौ। ड्युकले इसाबेलाको कुरालाई अस्वीकार गर्दै भने, यसलाई यहाँबाट हटाइदेऊ, यसको दिमाग ठिक रहेनछ। इसाबेलाले ड्युकसँग अनुरोध गर्दै भने, मलाई पागल ठानेर मेरो कुराप्रति बेवास्ता नगरिदिनुहोस्। उनले भने, अधम मानिसहरू पनि बाहिरबाट हेर्दा एन्जेलो जस्तै गम्भीर, लाज मान्ने खालको, न्याय दिने जस्तो र धर्मात्मा जस्तो देखिन्छन्। मेरो कुरा सुनिदिनुहोस् श्रीमान, एन्जेलो त महापतित मानिस हो। तर पनि ड्युकले इसाबेलाको पागलपन देखेर नराम्रो ठानिरहे। अन्तमा ड्युकले उनीसँग सोधे, आखिर तिमी भन्न के चाहन्छौ? इसाबेलाले ड्युकसँग निवेदन गरिन्, म बलात्कार गरेको अपराधमा मृत्युदण्ड सुनाएको कार्डियोकी बहिनी हुँ। उसलाई यही एन्जेलोले मृत्युदण्ड दिएका हुन्। म सन्यास लिने उद्देश्यले जुन मठमा प्रशिक्षार्थी भएर बसेको थिएँ त्यहाँ मेरो दाईले आफ्नो साथी लुसियोद्वारा मलाई खबर पठाएर बोलाएका थिए। लुसियोले इसाबेलाको कुरालाई समर्थन गर्दै ड्युकको अगाडि गएर बयान दिँदै भन्यो, मैले नै यो युवतीलाई एन्जेलो कहाँ जाने सल्लाह आफ्नो दाजुको रिहाईका लागि दिएको थिएँ। इसाबेलाले एन्जेलोलाई आफ्नो दाईको जीवन रक्षाका लागि निवेदन गर्दा र उनीबाट सजाय माफी नगर्ने आदि कुराको चर्चा भइसकेपछि ड्युकलाई भने, मैले आफ्नो सतीत्व समर्पण गरेर भए पनि आफ्नो दाजुको जीवन रक्षा गर्नका लागि एन्जेलोको कुरा मानिसकेको थिएँ। यति गर्दा पनि यस काम पिपासुले बिहान सबेरै मेरो दाईलाई फाँसी दिनका लागि जेलर कहाँ आदेश पठाइसकेको रहेछ। उनको कुरा सुनिसकेपछि ड्युकले उनलाई झपार्दै भने, तिमीलाई थाहा छैन एन्जोले कति निष्कलङ्क चरित्र भएको मानिस हो भन्ने कुरा। यो कसरी सम्भव हुन सक्छ? जुन अपराधको दोषी ऊ स्वयं हुँदाहुँदै त्यसका लागि तिम्रो दाईलाई सजाय दिन्छ। पक्कै पनि तिमीलाई कसैले उसको विरुद्धमा सिकायत गर्नका लागि उक्साएको छ। इसाबेलाले त्यति बेला उनको साँचो कुरालाई पनि विश्वास गर्न सकिरहेकी थिएनन्। त्यसैले उनी अहिले त्यहाँबाट बिदा लिन चाहन्थिन्। तर ड्युकको आदेश भयो, यसलाई जेलमा लगेर थुनिदेऊ। उनले भने, म आफ्नो नजिकको र धेरै भरपर्दो विश्वासिलो सहायकमाथि यस प्रकारको दोषारोपण गरेको सहन सक्दिनँ। बिना प्रमाण र साक्षीको इसाबेलाको ती कुराले कुनै प्रभाव पारिरहेको थिएन। यस किसिमको दुर्दशालाई हेरिरहेको प्रमाण साक्षी सन्यासी लोडोविक थिए। ती लोडोविक अरू कोही होइनन्, सन्यासीको भेष गरेर हिँडेका भियनाका ड्युक विन्सेन्सियो नै थिए। ड्युकले त्यस लोडोविक सन्यासीलाई पत्ता लगाउनका लागि आदेश दिए। नजिकै उभिएका साधु पिटरले ड्युकसँग निवेदन गरे, लोडोविक साधु स्वभावका व्यक्ति हुन्। समय आएपछि उनी आफ्नो सफाई दिनेछन्।
यति बेला उनी ज्वरोले सिकिस्त बिरामी छन्। यस आदेशका बारेमा म नै उनको तर्फबाट जानकारी दिन आएको छु। कृपया यस महिला मेरियानाको कुरालाई नै पहिले सुनिदिनुहोस्। उनले यस शासकमाथि एउटा ठुलो अपराध गरेको दोषारोपण गरेकी छन्। सुरक्षाकर्मीले इसाबेलालाई त्यहाँबाट बाहिर निकाल्न साथै मेरियाना ड्युकको अगाडि उपस्थित भइन्। ड्युकले एन्जेलोसँग भने, अब यस मुद्दाको सुनवाई तपाईँ नै गर्नुहोस्, म निष्पक्ष भएर बस्छु। ड्युकले मेरियानासँग भने, तिमी आफ्नो घुम्टो हटाएर उजुर गर। महिलाले उत्तर दिइन्, महाराज, बिना आफ्नो लोग्नेको आज्ञाले म घुम्टो निकाल्न सक्दिनँ। यसबारेमा ड्युकले प्रश्न गर्दा मेरियानाले आफ्नो बयान दिइन्, म त न विवाहित हुँ, न कुमारी, न कुनै विधवा नै। उनले भनिन्, म आफ्नो लोग्नेलाई राम्ररी चिन्दछु र पहिचान गर्न सक्छु, तर मेरो लोग्ने मलाई नचिने झैँ गर्छ। यसभन्दा अगाडि जुन महिला उपस्थित भएर बलात्कारको अभियोग लगाउँदै थिइन्, ती मेरै लोग्नेको विरुद्धमा शिकायत गर्दै थिइन्। जुन बेला घटेको घटनाको बारेमा उनी भन्दै थिइन्, त्यति बेला म नै आफ्नो प्रेमीको अँगालोमा बाँधिएकी थिएँ। मेरो यो लोग्ने एन्जेलो त्यति बेला मेरो बदलामा ऊ इसाबेलासँग शारीरिक सम्बन्ध राखिरहेको छु भन्ने सोचिरहेको थियो। मेरियानाको यस आरोपको सफाइमा एन्जेलोले भने, यो आइमाईले मलाई अनावश्यक आरोप लगाइरहेकी छे भने, खोइ तिम्रो अनुहार एकपटक हेरौँ। लोग्नेको आदेश पाउने बित्तिकै मेरियानाले अनुहारबाट घुम्टो हटाइदिइहालिन् र भनिन्, द हेर्नुहोस्, यही अनुहार हो, यही हात र शरीर हो जसलाई तपाईँले बगैँचामा रातमा आफ्नो काम पिपासा इसाबेलाको सट्टा मबाट तृप्त हुनुभएको थियो। अब ड्युकले एन्जेलोसँग सोधे, के तपाईँ यी महिलालाई चिन्नुहुन्छ? एन्जेलोले स्वीकार गरे भने, 5 वर्ष अघि यिनीसँग मेरो बिहे हुने तय भएको थियो, तर दाइजोको अभावमा तथा यसको चरित्र बारेमा चर्चा भएका कारण यो बिहे सम्भव हुन सकेन। त्यसपछि यिनको न मैले कुनै अनुहार देखेँ, न त मैले यिनीसँग कुराकानी गरेको छु, न त उनको बारेमा चर्चा नै सुनेको छु। तर मेरियानाले ड्युकसँग निवेदन गरी, म उनकी श्रीमती नै हुँ। भर्खरै गएको मङ्गलबार राति यिनले आफ्नो बगैँचामा मलाई श्रीमती हो भनेर स्वीकार गरेका थिए। एन्जेलो यति बेलासम्म निकै अपमानित भइसकेका थिए। उनले ड्युकसँग ती दुईवटी आइमाईहरूले आफूलाई कठपुतली बनाएकोमा सो कुरा पत्ता लगाउनको लागि अनुमति मागे। ड्युकले खुसीका साथ अनुमति पनि दिए र भने, तपाईँले यी दुवै दोषी व्यक्तिहरूलाई स्वयं आफै सजाय दिनुहोस्। ड्युकले ती आइमाईहरू उनीहरूका सहायक बनेका सन्यासीलाई गाली गर्दै भने, एन्जेलो जस्तो सफा चरित्र भएको इमान्दार शासकमाथि झुटो आरोप लगाउने उनीहरूलाई उचित सजाय दिनुपर्छ। ड्युकले ती सन्यासीलाई बोलाउन पठाउने आदेश दिए, जसले यी महिलाहरूलाई यस कामका लागि प्रेरित गरेको थियो। ड्युकले एस्केलियसलाई यस कामका लागि एन्जेलोलाई मद्दत गर्न जाऊ भन्दै आदेश दिए। सन्यासीलाई बोलाउनका लागि जेलरलाई पठाएर ड्युकले एन्जेलोसँग भने, केही बेरका लागि म अनुपस्थित रहनेछु, तर काम पुरा नगरी तपाईँ यहाँबाट नजानुहोला। एस्केलियसले लुसियोलाई पनि त्यहीँ रोकिदिए ताकि ती सन्यासीद्वारा ड्युक भिन्सेन्सियोमाथि लगाएको आरोपको कुरा भन्न सकियोस्। यसैबीच इसाबेलालाई फेरि पनि बोलाएर एस्केलियसले भने, यी महिलाले तिम्रो बयानको खण्डन गरेकी छिन्, गलत कुरा बताएकी छिन्। ड्युक भिन्सेन्सियो पनि सन्यासीको भेष बदलेर त्यही जेलर कहाँ कुराकानी चलिरहेको बेला पुगे। उनी त्यहाँ पुग्न साथै एस्केलियसले उनीसँग सोधे, के तपाईँले नै यी महिलालाई एन्जेलोलाई झुटो आरोप लगाउनका लागि पठाउनु भएको थियो? उनीहरूको बयान त्यस्तै छ, सन्यासीको उत्तर थियो। ती कुरा सबै गलत हुन्, उनले भने। म आफ्नो बयान ड्युकको सामुन्नेमा दिनेछु। ती आइमाईहरूले त डराउँदै उनीसँग भने, राक्षसको हातमा तिम्रो मुद्दा सुम्पिदिएकाले ड्युक अनुपस्थित भएका हुन्। त्यो उचित थिएन। दोषीलाई नै निर्णायक बनाएर उसले तिमीहरूमाथि अन्याय गरेको छ। यस्तो कुरा सुनेर एस्केलियसले सन्यासीलाई झपारेर भने, तिमीले नै ती महिलाहरूलाई कार्यकारी ड्युकप्रति झुटा आरोप लगाउन प्रेरित गर्यौ। अब उसकै अगाडि उसलाई राक्षस भनिरहेका छौ र साथै ड्युकलाई पनि अन्याय। उसले उनलाई यातना दिने धम्की समेत दियो। सन्यासीले उसको कुरा काटेर जवाफ दिँदै, धेरै तातेर कुरा नगर्नुहोस्। ड्युकले मेरो कपाल एउटा पनि बाँकी राख्दैनथे। म उनको नागरिक होइन, न त म यही देशमा बस्छु। यता यस्तै काम गरेर मात्र आएको थिएँ, यता यस्तै काम परेर मात्र आएको थिएँ। देखिरहेछु यहाँ त कानुनको खिल्ली उडाइँदैछ। एस्केलियसले उसलाई फेरि चपारे, भने, शासनलाई त्यस्तो आरोप लगाइरहेका छौ, यसलाई जेलमा पठाइदेऊ। मौका पाएर लुसियोले पनि गुनासो गर्यो, यो पादरी मलाई भन्दा पनि बढी ड्युकलाई अपमान गरिरहेको थियो। सन्यासीले त्यस कुराको प्रतिवाद गरेर भने, मैले होइन, तिमीले ड्युकप्रति गम्भीर आरोप लगाइरहेका थियौ। म त ड्युकलाई त्यति नै प्रेम गर्छु जति आफूलाई गर्छु। अब एस्केलियसले जेलरलाई आदेश दिए, यस सन्यासीलाई जेलमा लगेर सुताइदेऊ, यी महिलाहरूलाई पनि बाहिर निकालिदेऊ। जेलरले जब सन्यासीको हात समात्यो अनि त्यसलाई रोक्दै उनले भने, एकछिन पर्ख। उनको त्यस विरोधप्रति एन्जेलोले लुसियोलाई आदेश दिए, जेलरलाई मद्दत गरिदेऊ। लुसियोले सन्यासीलाई भन्यो, केही बेरपछि त तिम्रो अन्त्य भइहाल्छ। अलिकति तिम्रो टाउकोबाट कपडा पन्छाइदेऊ ताकि तिम्रो राक्षसी अनुहार देख्न सकियोस्। यति भनेर उसले सन्यासीको टाउकोबाट कपडा हटाइदियो। देखेर सबैजना अचम्म मान्न थाले, ती त स्वयं ड्युक नै रहेछन्। ड्युकले तुरन्त आदेश दिए, यस लुसियोलाई यहाँबाट जान नदेऊ, त्यसलाई पक्रिहाल। उनले एस्केलियसलाई माफी दिए। फेरि एन्जेलोसँग भने, भन्नुहोस्, तपाईँलाई अब आफ्नो पदमा राखिराख्ने पक्षमा केही भन्नु छ? यदि त्यस्तै ठानिराख्नु भएको छ भने फेरि पनि पहिले मेरो कुरा नै पुरै सुन्नुहोस्। एन्जेलो नाङ्गे झार भइसकेका थिए। ड्युकसँग बिन्ती गर्दै भने, मेरो भगवान, तपाईँले मेरो गल्तीप्रति दृष्टि राख्नुभएको थियो। मेरो अपराधका लागि कुनै किसिमको अदालतको जरुरत पर्दैन। म आफै अपराधलाई स्वीकार गर्छु। त्यसका लागि म मृत्युदण्डको सजायका लागि बिन्ती गर्छु। ड्युकले उनीमाथि निकै शालीनताको व्यवहार गरे। उनले मेरियानालाई अगाडि बोलाएर सोधे, के तपाईँले यस महिलासँग बिहे गर्ने बाचा गर्नुभएको थियो? एन्जेलोले स्वीकारिसकेपछि उनलाई आदेश दिए, जानुहोस्, अहिले नै उनीसँग बिहे गरेर हाम्रो अगाडि आइहाल्नुहोस्। ड्युकले इसाबेलासँग भने, मैले तिम्रो दाईलाई बचाउनका लागि प्रयत्न गरेँ। तिमी आफ्नो दाई जीवित छन् भनेर खुसी भएकी हौली। एन्जेलो र मेरियाना बिहे गरेर जब फर्किए अनि ड्युकले इसाबेलासँग भने, त्यस एन्जेलोले तिम्रो अपमान गरेको छ। मेरियानाका लागि उसलाई माफी गरिदेऊ, तर तिम्रो दाईलाई भने दोषी साबित गरिदिइसकेको छ। परस्त्रीको सतीत्व लुट्न खोजेर पनि आफूले गरेको बाचाको विरुद्धमा नै थियो। त्यसका लागि उसलाई पनि कार्डियोकै समान सजाय दिने कानुनी प्रावधान छ। एन्जेलो, तपाईँको अपराध साबित भइसकेको छ। त्यसलाई इन्कार गर्नाले कुनै फाइदा हुँदैन। तपाईँलाई पनि त्यही बाकसमा राखिनेछ जहाँ क्लाडियोलाई मृत्युदण्ड दिइएको थियो र तपाईँलाई पनि छिट्टै नै मृत्युदण्डमा सहभागी गराइनेछ। यो कुरा सुनेपछि मेरियानाले ठूलो आदरका साथ ड्युकसँग बिन्ती गरिन्, के तपाईँले मेरो उनीसँग बिहे त्यसकै लागि गराउनु भएको हो? ड्युकले उत्तर दिए, तिम्रो लोग्नेले तिमीप्रति जुन झुटो आरोप लगाएका थिए त्यो बिहेका कारण समाप्त भइसक्यो। अन्यथा तिम्रो भावी जीवन धेरै नै झुटो आरोपको कष्टमा बाँच्नु पर्थ्यो। तिम्रो इज्जत बचाइदिनका लागि त्यो बिहेको आवश्यक थियो। यद्यपि तिम्रो लोग्नेको सम्पत्तिप्रति राज्यको अधिकार त छ, तापनि तिमी विधवा भइसकेपछि त्यो सम्पत्ति तिमीलाई नै दिइनेछ। प्रशस्त सम्पत्ति भएर तिमी यसभन्दा पनि राम्रो लोग्ने पाउन सक्छौ। तर मेरियाना त सतीत्वमा रहने पवित्र नारी थिइन्। उनी एन्जेलो बाहेक अरू कसैलाई पनि पति स्वीकार्नेवाला थिएन। धेरै बिन्ती भाव गरेर पुकारा गरी, तर ड्युकले उनको बिन्तीलाई सुनेनन् अनि मृत्युदण्डका लागि एन्जेलोलाई जेलमा पठाइदिए। यति बेला इसाबेला बाहेक मेरियानाको अरू कोही सहारा थिएनन्। उनले इसाबेलालाई गुहार्दै भनिन्, ड्युकको अगाडि मेरो लोग्नेको क्षमादानका लागि बिन्ती गरिदिनुहोस् न, म तपाईँको जीवनभर नै आभारी हुनेछु। धन्य थिइन् इसाबेला। उनले ड्युकसँग एन्जेलोप्रति दया गर्न अपिल गरिन्। उनले ड्युकसँग भनिन्, मेरो अनुहार देख्नुभन्दा अगाडिसम्म ऊ राजकाज राम्ररी नै चलाइरहेको थियो। उसले मेरो दाईलाई उसको अपराधका लागि न्यायोचित रूपमा नै सजाय दिएको थियो। उसको खराब उद्देश्य रहेको देखिएको थिएन। त्यसैले उसको अपराधलाई बेवास्ता गरिदिनुपर्छ। तर ड्युकले उनको बिन्तीलाई सुनिदिएन। ड्युकले जेलरसँग सोधे, त्यस्तो गलत समयमा कार्डियोलाई किन फाँसी दिइयो? जेलरले उत्तर दिए, त्यस्तै नै आदेश थियो। त्यो आदेश मौखिक रूपमा खबर ल्याउनेलाई प्राप्त भएको थियो। ड्युकले जेलरबाट जेलको साँचो मागेर लिए र त्यस गलत काम गरे बापत जेलरलाई जागिरबाट बिदा गरिदिए। जेलरले माफी माग्दै ड्युकसँग भने, शासकका आदेशलाई पालन नगरी मैले ती कैदीहरूलाई कारागारमै जीवित राखी छोडेको छु। अब एस्केलियसले एन्जेलोलाई भने, तपाईँ यस्तो विद्वान र बुद्धिमान व्यक्ति भएर भावावेशमा आई सत्मार्गबाट विचलित भई न्याय गर्नुको सट्टा अन्याय गर्नुभएछ। एन्जेलो पश्चातापबाट यति धेरै पीडित भएका थिए कि उनी दयाको भिख पनि माग्न चाहँदैनथे। केवल मृत्युले नै मात्र उनको अपमानलाई बचाउन सक्थ्यो। उनी मृत्युदण्डका लागि तयार भए। यसैबीच जेलरले बर्नर्डाइन र कार्डियोलाई ल्याएर ड्युकको सामुन्ने प्रस्तुत गरे। कार्डियोको मुख छोपिएको थियो। उसकी प्रेमिका जुलियत पनि उसको साथैमा थिए। ड्युक यति बेला क्षमादान गर्ने मुडमा थिए। उनलाई थाहा थियो बर्नर्डाइन त्यस्तो माटोले बनेको थियो जसलाई मृत्युको कुनै चिन्ता नै थिएन। उनले पहिले उसैलाई क्षमादान दिए र भविष्यमा राम्रो जीवन बिताउने सल्लाह दिए। त्यसपछि कार्डियोको मुख छोप्ने हटाएर ड्युकले इसाबेलासँग भने, म यसलाई पनि क्षमादान दिइरहेको छु, तर जहाँसम्म तिम्रो प्रश्न छ, तिमीले मतिर हात बढाउनुपर्छ र भन्नुपर्छ तिमी मेरै भएर बाँच्छु। त्यसपछि मात्र तिम्रो दाजु कुनै डर नलिई बाँच्न सक्छ। उनले एन्जेलोलाई सम्बोधन गर्दै भने, तिमीलाई पनि म माफी दिन्छु। याद राख, आफ्नी श्रीमती मेरियानासँग उचित व्यवहार गर। सबै अपराधीहरूलाई माफी दिइसकेपछि अब उनी लुसियो भएतिर फर्केर भने, म यसलाई माफी दिन सक्दिनँ। यसले नै ड्युकलाई बुद्धु, लम्पट, विलासी, पागल, अरू पनि धेरै थरी के के भनेको थियो। उसले स्वयं आफै स्वीकार गरेको थियो। उसको कुनै एउटी महिलासँग अवैध सम्बन्ध रहिरहेको छ। उसँग एउटा सन्तान पनि छ। उनले जेलरलाई भने, त्यस महिलालाई बोलाइदिनका लागि नगरमा घोषणा गरिदेऊ। उसैसँग यसको बिहे गरिदिनुपर्छ। बिहेपछि यसलाई कोर्रा लगाउनुपर्छ र पछि फाँसीमा झुन्डाइदिनुपर्छ। दुसियोले ड्युकसँग बिन्ती गर्यो, मलाई एउटी वेश्या आइमाईसँग बिहे गर्न बाध्य नपार्नुहोस्। तर ड्युक आफ्नो निर्णयप्रति दृढ थिए। उनले आदेश दिए, यसलाई जेलमा लैजाऊ र याद राख, यसलाई मैले भने बमोजिमका सबै काम पुरा होस्। कार्डियोलाई पनि झपार्दै ड्युकले भने, तिमीले पनि लुटिएको सतीत्व हरण गरेका छौ। तिमीले पनि जुलियटको सतीत्व हरण गरेका छौ। तिमी पनि तिनीसँग बिहे गर। एस्केलियस र जेलरलाई धन्यवाद दिएपछि ड्युकले इसाबेलासँग पुनः भने, यदि तिमी मेरो प्रस्तावमा राजी छौ भने मसँग जे छ त्यो सबै सम्पत्तिको मालिकनी तिमी हुन्छौ र म पनि तिम्रै हुनेछु।